अलिकति एकदमै दुःख लागेको छ, पीडा भएको छ, अरू कुरा पछि भेटौँला। ल, उपचार राम्रै हुन्छ।
फेरि ऊ त फेरि पढेर काम गर्नलाई, पढ्नकै लागि नै
हजुर, ल बाबा, हुन्छ हुन्छ बाबा, हुन्छ।
त्यति चाहिँ गरिदिनु पऱ्यो है हजुरहरूले जसरी भए पनि। हाम्रो चाहिँ मार्केट
त्यो पढ्नलाई नै उसले रोजगार गर्ने आएर फर्किने क्रममा नै
जति पनि घाइतेहरू यहाँ आउनुभयो उहाँहरूको सरकारले उपचार गर्ने भन्ने निर्णय गरिसकेका छ, सरकारको प्रतिबद्धता छ। सबै घाइतेहरूले निःशुल्क उपचार प्राप्त गरे कि गरेनन् भनेर नै म हेर्न आएको हो। र अहिले बाहिरबाट औषधि किन्ने कुरा आफूले खर्च गरे पनि त्यो खर्च गरेको बिल अस्पतालका मार्फत स्वास्थ्य मन्त्रालयमा जान्छ र त्यो बिल बराबरको भुक्तानी सरकारले गर्छ। कसैको त्यस्तो हो आफैले खर्च गरेको कुनै औषधिको बिल भौचर छ भने पनि अस्पताल मार्फत यो खर्च फलाना बिरामीको यो उपचारमा भएको हो भनेर अस्पतालले प्रमाणित गरेर दियो भने त्यो सरकारले पैसा दिन्छ। उहाँहरूले आएर चाहिँ त तपाईँहरूको
हामी कन्ट्याक्ट गरेर हामी
बिल दिनुभयो भने रिफन्ड गरिदिनु।
दिनुभयो भने त्यो सबै रिफन्ड गरिदिनुहोस्, त्यो स्वास्थ्य मन्त्रालय पठाइदिनुहोस्, स्वास्थ्यले रिफन्ड गर्छ।
गर्छौँ। हस्, हामी हस्।
कसैले अहिले डिस्चार्ज भएर गइसक्नु भएको छ भने पनि आफैले पैसा तिरेर जानु भएको छ भने त्यो हजुरहरूले त्यही बिरामीकै लागि खर्च भयो भने त्यो रिइम्बर्स गरिदिनुहोस्। ल, यो उपचारकै कुरा,
उपचारकै सबै
उपचारको त्यो जे बाहिरबाट ल्याउनुहुन्छ
पहिला
होइन, त्यो
त्यो
त्यो बिल राख्नु भनेको छ, रिइम्बर्समेन्ट हुन्छ।
भनेको छौँ हामीले भनेको छ, त्यो तपाईँहरूले चाहिँ उनीहरूले फिर्ता पाउनुहुन्छ यहाँ।
यहाँ नहुनेहरू चाहिँ यहाँ नभएको औषधिहरू चाहिँ बाहिरबाट नै ल्याएको छ।
त्यो रिइम्बर्समेन्ट।
सुरुदेखिको पनि छ, सुरुदेखिको पनि।
अनि हाम्रो सुरुदेखिको पनि त
सरकारले निर्णय गरेको छ फ्रीमा हजुरहरू सरकारकै पैसामा उपचार गर्ने भनेर। उहाँलाई पीडा भयो, दुःख भयो, म मेरो तर्फबाट सरकारकै तर्फबाट मलाई दुःख भएको छ।
त्यो त एकदम। अनि उसको फ्युचर, अनि म फ्युचरको बारेमा अलिकति सेक्युर हुन पाएँ, उसलाई एकदम सेटिस्फ्याक्सन हुन्छ।
त्यही त त्यो पनि हेरौँला बा, त्यो पनि हेरौँला। अहिलेलाई त्यही त।
न केही छ भन्नुपर्छ, हामीले यतिको पाइरहेका छौँ होइन, यतिको पाउनु हाम्रो लागि सन्तोषजनकै छ।
अनि तपाईँहरूले आफूले खर्च त गर्नु परेको छैन।
पर्छ नि हामीलाई लगभग दिनको 5-7 हजार त हाम्रो बाहिरबाट, किनभने सबै कुरा यहाँ अभाइलेबल हुँदैन नि त। अनि
हजुर
डक्टर जानु नि पहिला।
हजुर, डक्टरहरू जानु पर्यो, धेरै लामो जानु मिल्दैन, पेसेन्टलाई एङ्जाइटी हुन्छ है।
ल, यता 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 यता। ल,
एकछिन बाहिर बस्नु न, उहाँलाई मात्रै कुरा गर्नु।
कति एज कति हो नानीको? नानुलाई दुःख भयो, पीडा भयो है, दुःख लागेको छ, स्वास्थ्य कस्तो छ भनेर हेर्न आएको। अनि उपचार त राम्रै भइरहेछ नि।
हुन्छ, ठिकै छ।
अरू पनि बिरामीको डिस्चार्ज भइसक्यो हो, कसैले आफै।